सुस्मितालाई चाहिँ केटो अब गोबर फाल्न जान्दिनँ, नानीको हात कोलीलाई छन्, गोबर नफाल्ने भए जुन भए नि हुन्छ, व्यापार व्यवसायवाला चाहियो केटा हो,
अलिक दाँत मिलेको छैन, दाँत यस्तै हो मेरो।
अरू कुरै छैन। दुबईमा 5000 दिराम खाने केटाले सुस्मितालाई आँट्दा हुन्छ केटा, जो भए पनि। अब बेसिङ्गल हुन पर्यो, कोही काण्ड नआएको हुन पर्यो। फेरि नेपालमा घर स्वास्नी भएर यहाँ यस्तो गर्न पाइने छैन। घर स्वास्नी नभएको अहिलेसम्म विशुद्ध रूपमा राणो भएको छ भने सुस्मितालाई ताक्दा हुन्छ। दुबईमा 5000 दिरामको तलब भयो हुन्छ, अरू केही चाहिँदैन। ल कोही छौ भने
आयो।
होइन, एउटा दुईटीलाई त आफ्नो आफ्नो नजिकमा सारीहरू आफ्नो नजिकमा राख्न पर्यो नि त।
त्यही त। पर्यो भेनाजु, पर्यो पर्यो।
यसलो सपोर्ट गरौँ न केटा सबैजनाले। कमेन्ट नपढ न यार, कमेन्ट सुरज पढिरहेको छु, फेरि डबल ट्याप हान न नाकको रानीमा बजाउ ट्याप किन सपोर्ट गरौँ केटा, सपोर्ट गरेनौ कि यार।
मेरोमा यत्रो 11 जना हुनुहुन्छ, 11-12 जना हुनुहुन्छ, कसरी डबल ट्याप गर्नु?
बरु मेरो तलब 4900 हो भन्नु चाहिँ हिमाल थापाले
अफर अफर के को अफर लाग्यो फेरि?
र धेरै राम्रो केटा। बरु मेरो त 2800 छ भन्न छ, 1500 त मेरै छ नि बुढा, यहाँ कहाँ 4900 वाला यहाँ फेलो भइरहेछन्। अब तिमी म त कहिले पछाडि जाऊँ न
त्यही त।
अचम्म त।
युनिसाजी कताबाट?
एनी नो माउस गोसलेको चाहिँ 5 ए ल तपाईँको त पत्ताउँछ राजा, तपाईँको त छ, तपाईँको त छ गर यो मिसाइल हान्नुहुन्छ केटीका लाइफमा गएर कतै अन्तै सेटिङ छ कि भन्ने कुरो छ नि त यहाँ त। हिमाल थापा हाम्रो यहाँनिर नो माउसले गर्दा सबैले फलो अप्ठ्यारो छन् नाम।
दुबईमा बिजनेस भएको 5000 भन्दा बढी आय भएको म छु, के रे कुरा अगाडि बढाम अरे भगवान्।
माउसलाई गरेर सबैले फलो गरौँ। सुस्मिता के गर्ने आउने त दुबईमा?
म दुबई त आउनै लागेको छु त।
होइन यहाँ केटैसित डाइरेक्टली आउने के, अब भिसै पठाइन्छ सिधै, किन खर्च गर्नु पर्यो सिधै,
होइन, म यतै आउँछु, आएर भेटौँला न ल।
भेट्नै पर्दैन। पहिला त्यो केटा घर जाने, लौ सासु अब तिम्रो छोराले दुबईबाट मलाई बिहा गर्छु भनौँ, 5500 तलब छ भन्यौ छ, अब चाहिँ नि उहाँ मलाई बोलाउने शर्तमा म जाँदैछु भन्ने, उसको घर गएर एक दिन भेटघाट गरेर सिधै दुबई आउने बस्ने।
अँ।
त्यही त।
म नि छु है फ्यामिली भिसामा ल्याउन अरे।
ए बरु तिम्रो र मेरो को हो त? अब तिम्रो र मेरो त खै जयनारी नै भाग्य छैन कि क्या बुढा, अब एकछिन रुक यहाँ
जोइनारी
गाह्रो छ।
के अरे?
के थाहा यहाँ जयनारी जस्ताले नि हेर्दैन हामीलाई, यहाँ अरूको जोडी मिलाउन थालेको छु मैले।
जोइनारी नि भाग्यमा छैन अरे।
अर्को जोडी मिलाउँदा मिलाउँदै आफू राडो भएको थाहै भएन भेनालाई।
यति सजिलो छ र कृष्ण भाइ किन सजिलो नहुने, मन मानेपछि सजिलो छ। मलाई मनपर्ने केटीले मसित कुरा गरेर मेरा घर आजै गएर बसे हुन्छ, मैले भनेको छु।
त महेश।
यो अफर छ यो केटीहरूलाई, अफर दिएको मैले।
हो र?
म आउनै पर्दैन
हो ल जाने बेला भयो भेनाजु, घरतिर बस्नलाई अब।
कहिलेसम्मको अफर छ यो?
यो अनलिमिटेड मार्क्ससम्म अफर छ, अहिले गएर बसे आनन्द हुन्छ। म यो धेरै केटी पनि बोल्दिनँ, केही पनि गर्दिनँ, मेरी बुढी भनेर मैले स्वीकार्छु, म जहाँ आनन्दले आउँछु।
देख्यो केटी हो, के छ विचार आफ्नो
मैले त अफर दिएको।
मलाई त हुँदै हुँदैन भनिहाल्नु भयो, अब दुईजनाले के गर्ने हो?
भेनाजुको?
सोच्नुपर्छ ल।
मेरो त भेनाजु अब के,
भेनाजु
सुस्मिताको त भएन, सुस्मिताको भएन।
सुस्मिताको हातमा छ सबै कुरा, सुस्मिताको हातमा छ।
म सोध्छु ल। म भरे तिमीहरूसँग यसो सल्लाह गर्छु, घर सल्लाह गर्छु। म घर सल्लाह गर्छु अनि लाइभमा आएर कुरा गर्छु।
त्यसरी घर सल्लाह गर, घरमा के भन्छन् भट्टराई कृष्ण भन्ने यो हो भनेर यसो भिडियो सिडियो देखाउनु, भिडियो सिडियो देखाउनु घर।
घरमा अब आफैले पनि त गर्नु भएन। घर सल्लाह पनि त गर्नु पर्यो नि त, आफैले मात्रै भएन।
जैसी बाहुनको छोरो, जैसी बाहुनको छोरो हो। अब चाहिँ नि पाडो र सुँगुर त खान्न, तर यो खसी र चाहिँ नि बाख्रा मासु खान्छ।
मलाई त सुस्मिता मन पर्यो है रे।
भेनाजु अनि सुस्मितालाई एकचोटि तपाईँको डान्स पनि देखाउनु न, डान्स पनि मन परेर हामीलाई सल्लाह नगरी अहिले हुन्छ भनिदिइहाल्ने हो कि?
डान्स रमेश थापा दाजुलाई स्वागत छ। डान्स देखाउँछन् त नि
अनि तपाईँको डान्स देखेर न सुस्मिताले अहिले नै हुन्छ भन्ने हो कि?
यहाँ, मेरा रौँ रौँ देखेर डराउन नि सकिन् नि, यहाँ खुट्टाभरि रौँ छन् नि यहाँ। यस्ता भुत्ले बाहुन
तपाईँको स्विमिङ गरेको भिडियो देखाएको छ क्या मेरो दिदीले?
म गरिदिइहाल्छु नि, म त तपाईँको रौँ
अस्ति नौ त देख्यो नि होइन, मेरा बा कम्बल चाहिन्न के अरे गाँठेभरि,
होइन किलो।
कम्बल चाहिन्न नि हामीलाई त, त्यस्तो भुत्ले बाहुन।
मेरो दिदीले पार्लर सिक्नु भएको छ।
मेरा बा जम्मै गोडिदिनु भने भ्याइन होइन त। ए ल गाह्रो छ हो केटा।
अब भेनाजु नाच्नुहुन्छ।
सबै गोडिदिनु भने अरे।
डिप्टी पार्लर कहाँ पनि गाह्रो हुन्छ नि।
गाइस ट्याप ट्याप गर्नु।
ए घरमा बसी बसी मेरो दिदीले कपाल उयो गरिदिएर मान्छेको यहाँ उखालिदिएर पैसा कमाइहाल्छिन्, आफूलाई खर्च पुर्याइहाल्छिन्, तपाईँले कमाएको जोगिहाल्छ।
होइन कपाल कपाल उखाल्ने त छँदै छैन, केही पनि छैन मेरो त।
अरू गाउँका मान्छेहरूका हुँदैन त, गाउँका अरूका बुढीहरू यताउता।
ए बरे जम्मै दाउरा काट्ने छन्, एकजना पनि छैनन् त्यो कपाल परेला गुन्ने, त्यो एकजना पनि छैन। जम्मै घाँस काट्ने दाउरा काट्ने हुन् जम्मै। छजना छजना गाई छजना मान्छे छजना मान्छे छजना छजना गाई छजना।
म पनि घाँस काट्छु त अनि, म त गर्छु त अनि। म पनि घाँस काट्छु त अनि, म बनाउँछु त कपाल।
एमदाजु पनि घाँस काट्नुहुन्छ, सबै थोक गर्नुहुन्छ,
रमेश दादा thank you so much दाजु, के छ खबर दाजु?
I love you.
Susmita भन न, भेनाजुले एकचोटि डान्स गरेर भन न।
अझ चारजना मान्छे आउन केटा, नयाँ मान्छे चारजना के हो र यस्तो?
म पनि घाँस काट्छु क्या, मेरो कपाल बनाउँछु त अनि म।
ओहो घाँस काट्न जान्नु हो पुरै?
ए मजाले।
पुरै
अब यो जिन्दगीमा एउटासँग बिहा गर्नै पर्छ, घर कस्तो लाग्छ म राम्रो लाग्छ भने जानुहोस् न त घर। सैना महिना नगरपालिका सालझन्डे वडा नम्बर 11।
त्यही त घर सल्लाह गर्छु भरे भनेको।
घाँस पनि काट्नुहुन्छ, गोबर पनि सोर्नुहुन्छ, सबै थोक
सल्लाह
गाई पनि दुहुन्छु म।
गर्नुहुन्छ, गाई पनि दुहुनुहुन्छ।
एउटा भैँसी एउटा गाई छ, धेरै छैनन् अहिले भर्खरैलाई।
ए हाम्रोमा त गाई पालनै गरे थोरै होइन, 5-6 वटा गाई छन् अनि सबै त्यत्रो हेर्ने मान्छे
गाई फार्म छ नि त मेरोमा।
सैना महिना नगरपालिका सालझन्डे रूपन्देही जिल्ला वडा नम्बर 11 गएर भट्टराई कृष्ण घर भनिदिन्छन्, जसले भन्दै गएर बसे हुन्छ, केही छैन।
गाई फार्म।
तपाईँ लिन आउनु पर्यो कहाँ, म गएर हुन्छ?
होइन जा गएर बस्दै गर्नु न, म पछि आउँला।
त्यो भिनाजुले त अहिले पनि जाउ गरेर बस्दै गर भन्दा पछि जुत्ता लुकाउने पैसा उयो गर्न खोजे है क्या हो।
Thank you so much Ramesh दादा, thank you so much.
अमिसेको फोन आयो क्या हो भेनाजु?
होइन अमिसेको त नम्बरै छैन, वाट्सएप नम्बर छैन, इमो छैन, केही छैन, काटा फोन आओस्। रमेश थापालाई गएर सबैले follow. Thank you so much दादा, thank you so much दाजुलाई धेरै धेरै धन्यवाद। के त कृष्ण दा एकदम ठिक छ राजा, ठिक छ। प्रिन्स कलोनी पर्दा ठिक छ, पहिला जस्तो तिमी भएनौ बुढा बिग्रियो, यही टेन्सन लाग्छ यहाँ, यस्तै छ, जोडी जमाउँदैछु, बिहा गर्ने यो माघसम्म जसरी भए पनि खोज्दैछु, रोज्दैछु, हिँड्दैछु केटा हो, के छ यस्तै छ।
हाम्रो दिदीको पनि माघसम्म बिहे गरेर पठाइदिउँ भनेको अब कुरा मिलाउनु पर्ला जस्तो छ।
सुस्मिता डान्स मिल्न आँट्दैछ भन्नु न, घर सल्लाह मात्रै गर्न माग्छ भन्नु।
माघ कुर्ने। Thank you so much दाजु, thank you. मैले त माघ नकुर्नुहोस् भने नि त, मैले त भर्खरै चाहिँ पठाइदिनुहोस् घरमा भनेको छु।
घर सल्लाह गर्नु पर्यो नि त।
होइन नभन्नु न, पछि मैले जुत्ता लुकाउनु पर्छ क्या अहिले, त्यसो नभन्नु न।
जुत्ता एयरपोर्टमा आएर लुकाउली मेरो तिमीले केला, तिमीले फेरि केला भाँजी मार्थ्यौ त घर आमाले जाँदैन क्याङ
अन्त अब त्यहाँबाट खाली खुट्टै जान पनि सक्नुहुन्छ, अर्को जुत्ता लिएर आउनु सक्नुभएको हुन्छ नि।
घर आमाले क्याङ क्याङ पारेको छिन्। अब चाहिँ नि टन्टै साहब हुन्छ, म अलि 6-7 महिना पछि आए पनि भयो।
हेलो विक्रम।
ल आमा बुहारी यही हो, अब आजबाट राणो भइन म, आजबाट म विवाहित भएँ, सिन्दुर हाल्ने कुरो आएर हालौँला भन्छु, म टन्टै साहब भएर बस्छु भन्ने कुरो मेरो। के अब त सँगै भएर त सिन्दुर हालेर बाजा बजाएर मात्रै हुने कुरो होइन नि त,
अँ भने
होइन? बिहा भन्ने कुरो अहिले चाहिँ नि सँगै।
ल दिदी अब जाँदै गर्दा हुन्छ, लुगा सुगा प्याक गर्न थाल्नु,
घर सल्लाह गर्छु क्या भरे। अनि भरे लाइभ आउनु, अनि भरे लाइभमा भन्नु कुरा गर्नुपर्छ ल।
म जानु पर्यो पुर्याउनलाई चाहिँ।
ल दाइले
अहिले भेनाजु तपाईँ नाचेर देखाउनु कि एकचोटि, तपाईँको डान्स
दाइ भाइ कतिजना,
एकचोटि डान्स गरेर देखाउनु न।
देखेपछि दिदीले अहिले नै ओके गर्छ।
दाइ भाइ कतिजना हुनुहुन्छ?
एकजना।
एउटा दाइ भए त दाइले त मान्छन्, दाइले मान्छन्।
मान्छन् मान्छन्।
यसलाई भने बहिनीको उमेर भयो, उमेरैमा बिहा गर्न पर्छ भन्ने दाइको धेरैको मान्यता हुन्छ, मान्छ। भाउजू छन् होला क्या घर? ए दाइको नि राणै हो? ए यो यस्तो है।
बहिनीको गर्दैन मात्रै गर्ने अरे क्या।
ल ल ल, त्यसो भए त दिन्छन् जसले गए पनि, अब त आत्ते दिन्छन् अब। Thank you so much सबैले गरेर डबल ट्याप गाइज। रमेश दादा thank you so much. नाच्नु क्या कृष्णजी तपाईँ कस्तो? म कहाँ नाच्ने, नाच्दैन केटा, नाच्ने कुरो छैन।
ल है केटी हो, साडी सिलाउँदै गर राम्रो राम्रो।
के को सिलाउँदै गरेर किनिदिनु पर्छ मलाई त, हामीलाई त
भिनाजुलाई भन।
होइन, मिल्छ हामीलाई किनिदिनु पर्छ।
होइन म किनिदिन्छु साडी त, टेन्सन नगर न, म किनिदिन्छु साडी, किन नकिनिदिउँ अन्त साडी किन नकिनिदिउँ?
पेटीकोट पनि किनिदिनु, फेरि
मैले भने त
पान्टे किनेर जानुपर्छ दुईजनालाई।
साडी मात्रै किनिदिनु होला।
म चाहिने नपऱ्यो तपाईँको घरको अब बुहारी भयो भट्टराई कृष्णले स्वीकार आमा, आजबाट यहाँ आएँ भनेर गएपछि त मैले खाता नम्बर, मेरो पैसा, मेरो सिरी सम्पत्ति सबै सुम्पिदिन्छु के अरे। साडी किने नि किन, जे किने नि किन,
साडी मात्रै किन्दैन हुँदैन, पेटीकोट पनि किनिदिनु पर्छ।
हेलो प्रेम।
साडी पेटीकोट भित्र लाउने अर्को पेन्टी जम्मै किनिदिन्छु मैले, टेन्सनै नगर न, जम्मै किनिदिन्छु, केलाई नकिनिदिन्छु।
केलाई चिन्ता लिन्छौ तिमीहरू?
ल डबल ट्याप हानौँ है केटा, डबल ट्याप हानौँ सबजनाले, नाकको डाँडीमा ड्यामको हानौँ सबजनाले, कन्टिन्यू।
कसैले डबल ट्यापै गर्दैन। सुन्नु त हजुर, भन्नु न।
अति एम दाजु यहाँ त ल अति भयो भन्दै।
अति के हो नि यो, नहुने कुरा के गरिरहेको छैन।
अति के अब
पेटीकोट सबैले लाउँछु, पेन्टी सबैले लाउँछु, साडी सबैले लाउँछन्,
त्यही त।
त्यही त अनि होइन,
नहुने कुरा के गरे अरे यहाँ?
अँ भने
अनि तपाईँ त अस्ति स्विमिङ खेल्न जाँदा त लाउनु भएको थिएन त?
किन नलाउने हो? त्यहाँ कहाँ कहाँ आँखा गएर तिम्रो है लाउ त्यहाँ त्यत्रो हर्लक्कै देख्यो थियो त बाहिर एउटा त।
साह्रै छोटो थियो त, कहाँ किन्नुभयो त्यो?
फलो ब्याक गर्नु ल रे। हस् हुन्छ, म अहिले हेरेर फलो ब्याक गर्छु ल।
मैले त यहाँ 1 to 10 मार्केटमा किन्छु, जहाँ पाउँदै किन्दिनँ।
ए म नि जानु पर्ला भरे ड्युटी सकेर।
1 to 10 मार्केटमा हो मैले किन्ने त।
मैले नि पहिल्यैदेखि यहाँ आएकोदेखि खोजेको त्यस्तो छोटो पाउँदै पाउँदैन।
गफ रमाइलो छ, रमाइलो छ, रमाइलो छ। म लाउँथेँ लाउन त तपाईँले ख्याल नगरेर लाउँछु है मैले यहाँ। तपाईँ नहेर्नु त, दुइटै निलो निलो देख्यो छ त यहाँ,
ए पानी,
निलो निलो देखेको हो कि?
म त भिडियो यति नजिक गएर हेर्छु देख्दै देख्दिनँ नि, के भयो यो भेनालाई भनेर सोचिरहेको थियो।
आँखा गाडेर हेर्नु भने तपाईँले हेराउ त, हेराउ त, भिनाजुको त्यस्तो त्यस्तो ठाउँमा आँखा जान्छ भनेपछि त साली त खतम यार। ठा त्यस्तो।